제101회 한국어 시험 टपिक PBT। So म चाहिँ आज यहाँ टपिक इक्जाम रहेको छ हाम्रो सिउलमा, छामुनगान है, छामुनगान बिल्डिङ, हाम्रो चाहिँ खेङ्गुथ्याक्यो है, सिउलमा रहेको। यहाँ चाहिँ हाम्रो सेन्टर रहेको छ, टपिक इक्जाम रहेको छ यहाँ चाहिँ। सो यहाँ चाहिँ हाम्रो टपिक 1को, टपिक 2को इक्जाम रहेको छ आज। र टपिक 1को इक्जाम चाहिँ 10 बजेबाट सुरु हुन्छ भने तपाईँको चाहिँ हाम्रो टपिक 2को चाहिँ भरे 1 बजेबाट सुरु हुन्छ, होइन। सो यदि तपाईँहरू पनि सायद प्रोग्राम, होइन, पढ्न पाउनु भएको छैन भने तपाईँहरूले चाहिँ आफ्नो घरमै तयारी गरेर चाहिँ हामी टपिकको इक्जाम दिए पनि हुन्छ, होइन, टपिक इक्जाम पनि हुने गर्दछ, होइन। जस्तै अहिले आज थियो भने अझ फेरि अब 10 महिनामा चाहिँ टपिक इक्जाम रहेको छ। सो तपाईँले टपिक 1को इक्जाम दिन सक्नुहुन्छ भने तपाईँले चाहिँ टपिक 2को इक्जाम दिन सक्नुहुनेछ। टपिक 1मा चाहिँ हाम्रो, होइन, रिडिङ र लिसनिङ आउनुहुन्छ भनेदेखि तपाईँको चाहिँ टपिक 2को इक्जाम दिनुभयो भने तपाईँले चाहिँ यसमा चाहिँ तपाईँको लिसनिङ पनि हुन्छ, रिडिङ पनि हुन्छ र राइटिङ पनि हुन्छ है त। तपाईँलाई यदि टपिकको 1 अथवा तपाईँलाई चाहिँ 2 लेभलको, होइन, तपाईँको चाहिँ सर्टिफिकेट चाहिएको छ भने तपाईँले टपिक 1को इक्जाम दिन सक्नुहुनेछ। जसमा चाहिँ तपाईँको रिडिङमा 100, लिसनिङमा 100 आउनेछ भनेदेखि यदि तपाईँहरूले चाहिँ 200 मार्क्समा चाहिँ 80 अङ्क प्राप्त गर्न सक्नुभयो भनेदेखि चाहिँ तपाईँले चाहिँ 1 ग्रुपको सर्टिफिकेट पाउन सक्नुहुनेछ भनेदेखि तपाईँले चाहिँ यदि 200मा 140 अङ्क चाहिँ प्राप्त गर्न सक्नुभयो भने तपाईँले चाहिँ त्यसमा चाहिँ 1 ग्रुप तपाईँले चाहिँ 2 लेभल सर्टिफिकेट पाउन सक्नुहुनेछ है। सो तपाईँलाई 1 र 2को सर्टिफिकेट चाहिएको छ भने तपाईँले चाहिँ टपिक 1को इक्जाम दिनु होला भनेदेखि तपाईँलाई 3, 4, 5, 6, होइन, यसरी चाहिँ लेभलसम्मको चाहिँ सर्टिफिकेट चाहिएको छ भने तपाईँले टपिक 2को इक्जाम दिनु होला।